ओके, नमस्ते एभ्रिवान। सो आज चाहिँ म तपाईहरुको बिचमा फ्याक्टराइज भन्ने चाहिँ क्लास 8 को सल्भ गर्न गइरहेको छु है, जसलाई चाहिँ हामीले नेपालीमा खण्डीकरण पनि भन्छौँ। अनि यो चाहिँ बीएलईमा बेसिक लेभल इक्जामिनेसनमा चाहिँ एकदम आइराख्ने प्रश्न हो है। सो यसको विषयमा चाहिँ हामी आज विशेष गरेर चाहिँ सिक्न गइरहेका छौँ है त। सो स्पेसली म अब डाइरेक्ट क्वेसनबाटै लागेँ, एउटा क्वेसन गरेरै म लाग्छु है। जस्तै फर इक्जाम्पल एउटा क्वेसन, ओके, जस्तै x square plus 5x plus 6 छ, क्वेसन यस्तो छ, ठिक छ। सो यो क्वेसनलाई अब कसरी गर्ने भन्दाखेरि चाहिँ मेन कुरो तपाईँले बुझ्न पर्ने कुरो चाहिँ यहाँ केही नभए पनि यहाँ 1 हुन्छ है, यहाँ केही नभए पनि 1 हुन्छ, we know. So हामीलाई 1 यहाँ छ भनेपछि के गर्नु पर्यो, यो अगाडिको र यो लास्टको चाहिँ हामीले मल्टिप्लाई गर्ने है त। 6 1 जा 6, ल यहाँ एउटा एलसिएम बनाऊँ है, 6 1 जा, ल हेर्नुहोस् त कसरी मैले 6 1 जा 6 गरेँ भन्दाखेरि यहाँबाट 6 1 जा 6, 6 1 जा 6, त्यही भएर 6 1 जा 6, तपाईँले 1 6 जा 6 भने पनि हुन्छ। अब यो आएपछि हाम्रो मेन मोटिभ भनेको के हुन्छ भने यो 6लाई हामीले प्राइम फ्याक्टराइजेसन मेथडबाट डिभाइड गरेर हामीले बिचको यो निकाल्नुपर्छ है। हामीले चाहिँ जसै गरेर यो 5 निकाल्नुपर्छ। लुक एट here, अब म तपाईँलाई सजिलो पारामा एउटा भनिदिउँ, मलाई जे छ त्यही सार्छु है त। हेर्नुहोस् है, म यो अन्डरलाइन गरेको चिजलाई केही नगरिकन अरू चाहिँ म जे छ त्यही सार्छु। यहाँ पनि जे छ त्यही सारेँ, एक्सलाई पनि एक्स नै सारेँ है, एक्सलाई पनि मैले, ल हेर्नुहोस् त, एक्सलाई पनि मैले एक्स सारेँ। यो 5 को ठाउँमा चाहिँ मैले अलिकति स्पेस राखेको छु है, अनि प्लस 6 को प्लस 6। ल हेर्नुहोस् त, मैले केही गरेको छैन, जस्ट मैले 5लाई मात्र चलाएको छैन, अरू मैले जे छ त्यही सारेको छु है त। सो अब कसरी 5लाई चाहिँ किन नगर्नु भएको त नि सर भन्दाखेरि यहाँ हेर्नुहोस्, म देखाउँछु तपाईँलाई त। हामी जहिले पनि सानो प्राइम नम्बरले गर्छौँ। सो 2 3 जा 6, ठिक छ। अब हाम्रो यो 3 प्लस 2 गरौँ, कति हुन्छ, 5 हुन्छ। ओके, अर्को हामीले 3 माइनस 2 गरौँ त कति हुन्छ, 1 हुन्छ। ओके, सो हामीले चाहिँ आइदर जोडेर अथवा घटाएर है, यो हेर्नु यिनीहरूलाई आइदर जोडेर अथवा घटाएर हामीले यो बिचको निकाल्ने हो। ल यो दुईटामा 5 कहाँबाट आएको छ भन्नुहोस् त, योबाट आएको छ कि योबाट आएको छ? अभियसली योबाट आएको छ होइन। अब 5 को सट्टा हामीले के आउनु पर्यो, यो लेख्नु पर्यो, 3 प्लस 2। 5 को सट्टा हामीले के लेख्नु पर्यो, यहाँ ब्राकेट गरेर सिधै यहाँ त 5 को सट्टा मैले के सार्छु, अब 3 प्लस 2 सार्छु मैले है। केही गर्ने होइन त, मैले सबै जे छ त्यही सारेर जस्ट 5लाई मैले के बनाएँ, यसरी यहाँ प्राइम फ्याक्टराइजेसनबाट यसरी यहाँ फ्याक्टराइज गरेर मैले चाहिँ अहिले 5लाई 3 प्लस 2 बनाएँ। यसरी यही यसलाई यी जोडेर अथवा घटाएर चाहिँ, अब जोड्दाखेरि 5 आउँछ, घटाउँदाखेरि 1 आउँछ। सो हामीलाई चाहिएको त 5 हो, त्यही भएर अब हेर्नुहोस् है त, अब यसलाई जे छ त्यही सारौँ, प्लस। अब हेर्नुहोस् त 3 इन्टु एक्स, ल मैले यहाँ एउटा लेखेँ है त, plus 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 minus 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 plus minus र माइनस माइनस प्लस, यो है त एकदम इम्पोर्टेन्ट चिज। सो यहाँ हेर्नुहोस् त, so 3 into x 3x, so plus plus, हेर्नुहोस् त प्लस प्लस के हुन्छ, plus plus plus, so plus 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 2 into x 2x, मैले भित्रकोले खोलेको हेर्नुहोस् है, 3 into x 3x plus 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 2 into x 2x गर्ने, अनि जे छ त्यही सार्ने प्लस 6। ल हेर्नुहोस्, केही गाह्रो छैन। अब हामीले कमन लिने, अब यो दुईटाबाट अनि यता यो दुईटाबाट हेर्नुहोस् है। अब यो दुईटामा सेम के छ, एक्स छ होइन, यो दुईटामा सेम के छ, यो दुईटामा सेम के छ त, यो दुईटामा सेम एक्स छ। सो एक्स भएपछि एक्स एउटा मात्र यहाँ छ है। सो एक्स एउटा लिएपछि यहाँ दुईटामा एउटा एक्स लिएपछि एउटा मात्र एक्स बाँकी हुन्छ, हो कि नै? र प्लस अब एउटा एक्स गएपछि यहाँ के छ, 3 मात्र, सो 3 मात्र यहाँ बाँकी हुन्छ। यसको काम भ्याइयो, यतिको काम भ्याइयो। ओके, अब प्लस, अब जे छ त्यही सार्ने, प्लस हेर्नु त बिचमा एउटा प्लस छ, हो कि नै? सो प्लस गरेर अब यो दुईटामा सेम के छ, एक्स त यहाँ छैन, नम्बर छ। अब टूले यसलाई खान्छ खाँदैन? खान्छ। टू थ्री जा सिक्स, सो टू कमन आउँछ यहाँ। टू कमन आयो भने के हुन्छ त? एक्स प्लस प्लस, हेर्नु त प्लस प्लस के हुन्छ? प्लस प्लस त प्लस हो। सो टू थ्री जा सिक्स। ल सेम आयो कि आएन हेर्नुहोस् त। अब यहाँ पनि सेम आयो, यहाँ पनि सेम आएपछि के गर्नु मिल्यो त? यो दुइटैबाट एउटा लिन मिल्यो, एक्स प्लस थ्री यहाँबाट हामीले लियौँ। अब बाँकी के छ? एक्स प्लस टू छ। अब त्यो बाँकी भएको एक्स प्लस टूलाई हामी के गर्छौँ त? यहाँ सार्छौँ। So this is the answer, x plus two. हेर्नुहोस् त आन्सर है। यसरी चाहिँ x plus three x plus two is the answer. भनेपछि फ्याक्टराइज गर्दा यसको आन्सर के रहेछ? X plus three x plus two. Same same आउनुपर्छ है। सो सेम सेम आएपछि एउटा लियो अनि बाँकी भएको एक्स प्लस टूलाई यहाँ लेख्यो। सो thank you है त।